नमस्ते। आज हामी एउटा आधारभूत तर निकै महत्त्वपूर्ण आर्थिक प्रश्नमा छलफल गर्दैछौँ। ब्याज। ब्याज किन तिर्छौँ वा पाउँछौँ? यसको जुन परम्परागत मतलब शास्त्रीय सिद्धान्त छ, त्यसमाथि जेएम केन्स जस्ता अर्थशास्त्रीले के कस्ता प्रश्न उठाए भन्ने बारे गहिरिनेछौँ।
हो, हामी एउटा प्राज्ञानिक लेखलाई आधार मानेर यो परम्परागत आर्थिक सोचाइमा आएका चुनौतीहरू केलाउँदैछौँ।
ल, त्यसो भए सुरु गरौँ न त। यो शास्त्रीय सिद्धान्तले चाहिँ ब्याजलाई कसरी हेर्थ्यो? उनीहरूको तर्क त अहिले खर्च नगरी पछि गरौँला भनेर बचत गरे बापत, मतलब उपभोगलाई पछि सारे बापत पाइने पुरस्कार हो ब्याज। यस्तै थियो, होइन?
हजुर, एकदमै। सुन्दा त कति सजिलो र सोझो जस्तो लाग्छ।
तर केन्सले यसमा अर्कै कोणबाट हेरे, होइन र?
हो, केन्सको विचार निकै फरक थियो। उहाँले भन्नुभयो, ब्याज भनेको बचतको मात्रै पुरस्कार होइन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त तरलता त्यागे बापतको पुरस्कार हो।
तरलता त्याग्नु, त्यो भनेको?
मतलब आफ्नो साथमा भएको सजिलै चलाउन मिल्ने नगद पैसा, जसलाई तरलता भनिन्छ, त्यो नराखिकन त्यसलाई कसैलाई ऋण दिएर वा बन्ड जस्ता कुरामा लगाएर अरूलाई प्रयोग गर्न दिए बापत पाइने भुक्तानी हो ब्याज।
ए, भनेपछि हातमा क्यास नराखे बापतको भुक्तानी।
हो नि। यो भिन्नता किन महत्त्वपूर्ण छ भने यसले मान्छेले आफ्नो सम्पत्ति कसरी राख्ने, नगदमा कि अरू सम्पत्तिमा भन्ने निर्णयलाई नै फरक ढङ्गले हेर्न सिकायो। नगद राख्नुको पनि त फाइदा छ नि, तुरन्तै चाहियो भने खर्च गर्न पाइयो।
अनि अर्को एउटा ठूलो बहस थियो नि, बचत र लगानी कसरी बराबर हुन्छ भन्ने। शास्त्रीय अर्थशास्त्रीहरू त ब्याजदर घटबढ भएर यो सन्तुलन आफै मिल्छ भन्थे।
उनीहरूको जोड ब्याजदरमा थियो, तर केन्सले यसमा पनि के अरे ठुलै प्रश्न उठाउनुभयो।
के भन्नुभयो उहाँले?
केन्सको तर्क के थियो भने बचत र लगानीलाई बराबर गराउने मुख्य चिज ब्याजदर मात्रै होइन, त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका त मानिसहरूको आयस्तरमा हुने परिवर्तनले खेल्छ।
आय स्तरले? कसरी?
हो, आयस्तरले। यो आफैमा एउटा ठूलो फड्को थियो सोचाइमा। यसले के देखायो भने शास्त्रीय सिद्धान्तले ब्याजदरलाई अलि बढी नै महत्त्व दिएको पो हो कि, अनि आयस्तर र समग्र अर्थतन्त्रमा रोजगारीको अवस्था जस्ता महत्त्वपूर्ण कुरालाई चाहिँ कम आँकेको पो हो कि भन्यो।
अनि त्यो पूर्ण रोजगारीको मान्यता नि?
हो, त्यो अर्को ठूलो कुरा। शास्त्रीय सिद्धान्त प्राय पूर्ण रोजगारी सधैँ रहिरहन्छ भन्ने अवास्तविक मान्यतामा आधारित थियो। तर हेर्नुहोस् न, वास्तविक संसारमा त अर्थतन्त्रहरू प्राय पूर्ण रोजगारीको अवस्थाभन्दा तलै चलिरहेका हुन्छन् नि, होइन र?
हो त नि, त्यस्तो कमजोर जगमा बनेको सिद्धान्त कति बलियो होला र?
ठिक हो।
ओहो, त्यसो भए त ब्याजदर मात्रै हेरेर भएन। अनि बचत चाहिँ केमा भर पर्छ भन्नेमा पनि मतभेद रहेछ, होइन त? शास्त्रीयहरू त ब्याजदर बढ्यो कि बचत बढ्छ भन्थे।
उनीहरूको जोड ब्याजदरमा थियो, तर केन्सले फेरि फरक कुरा भन्नुभयो। उहाँका अनुसार मान्छेले कति बचत गर्छ भन्ने कुरा चाहिँ मुख्य रूपमा उसको आम्दानी, मतलब आयस्तरमा भर पर्छ।
ए, आम्दानी नै मुख्य भयो।
हो, ब्याज दरले चाहिँ मान्छेले त्यो बचतलाई कसरी राख्छ भन्नेमा बढी असर गर्ला, जस्तो ब्याङ्कमा राख्ने कि सेयर किन्ने कि नगदै सिरानी मुनि राख्ने। तर जम्मा कति बचत गर्ने भन्ने कुरा त आयस्तरले नै निर्धारण गर्छ। सोच्नुहोस् न, आम्दानी नै छैन भने ब्याजदर जतिसुकै माथि पुगे पनि बचत कहाँबाट बढ्छ र?
हो नि, एकदम व्यावहारिक तर्क। त्यो त भयो आय र बचतको कुरा। अब पैसाको भूमिका नि, मुद्राको आपूर्ति जस्ता कुराहरू। शास्त्रीयहरूले त वास्तविक तत्त्व जस्तो उत्पादकत्व, बचत गर्ने बानी र मौद्रिक तत्त्व जस्तो पैसाको आपूर्तिलाई अलि छुट्याएर हेरेका थिए जस्तो लाग्छ मलाई।
हो, उहाँहरूको मान्यता के थियो भने ब्याज दर निर्धारणमा वास्तविक तत्त्वहरू नै निर्णायक हुन्छन्, पैसाको आपूर्ति जस्ता मौद्रिक कुराको खासै भूमिका हुँदैन भन्ने थियो।
तर केन्सले मानेनन्?
मानेनन्। उहाँले त ठाडै भन्नुभयो, पैसाको आपूर्ति कति छ अनि मानिसहरू कति नगद आफ्नो साथमा राख्न चाहन्छन्, जसलाई तरलता मोह भनिन्छ। यी मौद्रिक पक्षहरू ब्याजदर निर्धारणमा एकदमै, मतलब अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। यसले गर्दा केन्द्रीय ब्याङ्कले खेल्ने भूमिका पनि अझ महत्त्वपूर्ण देखियो।
यी सबै कुराले त एउटा गहिरो सैद्धान्तिक गाँठो पनि देखाए जस्तो छ नि, होइन र?
हो, ठ्याक्कै। कस्तो भने यदि बचत आयस्तरमा निर्भर छ, आयस्तर फेरि लगानीमा निर्भर छ, अनि लगानी चाहिँ ब्याजदरमा निर्भर छ भने आयस्तर कति हो भनेर पहिले थाहा नपाई ब्याजदर चाहिँ कसरी निर्धारण हुन्छ त? यो त एउटा चक्र जस्तो भयो।
कहाँबाट सुरु गर्ने नै थाहा नहुने।
ए हो त नि, कुखुरा पहिले कि अन्डा पहिले भने जस्तै भयो।
हो, केन्स र उहाँका समर्थकहरूले यसैलाई शास्त्रीय सिद्धान्तको अनिर्धारणता वा अस्पष्टता भनेर आलोचना गरे। मतलब कुन तत्त्वले कुनलाई निर्धारण गर्ने भन्ने क्रमै प्रष्ट नभएको अवस्था। यसले गर्दा ब्याजदर कसरी तय हुन्छ भन्ने शास्त्रीय मोडल नै अपुरो वा अधुरो देखियो।
ए, त्यसो भए यो लामो बहसको निचोड के भन्न सकिन्छ त? मुख्य फरकहरू के के भएछन्?
हेर्नुस्, मुख्य डिसएग्रिमेन्ट के केमा देखियो भने, पहिलो, ब्याज वास्तवमा के हो, त्यागको पुरस्कार कि तरलता त्यागेको? दोस्रो, बचत र लगानीलाई के कुराले बराबर गर्छ, ब्याज दरले मात्रै कि आय स्तरले पनि? तेस्रो, आय स्तर र ब्याज दरको सापेक्षिक भूमिका के हो? चौथो, मौद्रिक पक्ष जस्तै पैसाको आपूर्ति र रोजगारीको स्तर किन महत्त्वपूर्ण छन्? यी आधारभूत प्रश्नहरूमा शास्त्रीय र केन्जियन विचारहरूबीच गहिरो मतभेद देखिन्छ हो।
हो, यसले के देखाउँछ भने आर्थिक सिद्धान्तहरू ढुङ्गामा लेखेको अक्षर जस्तो हुँदैन।
बिल्कुल, समयसँगै विकसित हुन्छन्, पुराना मान्यताहरूलाई नयाँ सोचले चुनौती दिन्छन्। यो त निरन्तर चलिरहने प्रक्रिया हो।
यो छलफलले साँच्चै स्थापित विचारहरूलाई पनि प्रश्न गर्नुपर्छ भन्ने सिकायो।
हो, र अन्त्यमा श्रोताहरूको लागि एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के होला त त्यो?
केन्सले उठाएका यी आलोचनाहरू, खास गरी आयस्तर र तरलताको महत्त्वलाई ध्यानमा राख्दा, आजको यो जटिल वित्तीय प्रणालीमा जहाँ नगदको प्रवाह र आम्दानीको उतार चढावले यति ठूलो भूमिका खेल्छ, यस्तो अवस्थामा ब्याज दरलाई हेर्ने त्यो पुरानो विशुद्ध शास्त्रीय दृष्टिकोण मात्रै कतिको पर्याप्त वा सान्दर्भिक होला त? यो प्रश्नमा घोत्लिन सकिन्छ।